प्रधानमन्त्री केपी ओलीले खेलकुद क्षेत्रमा राजनीति नगर्न सबैलाई आग्रह गरेका छन्। बिहिबार ललितपुरमा राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय खेलकुद परिसर सातो बाटोमा निर्माण गरेको National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारमा राजनीतिक दलका नेताहरूको प्रतिनिधि हुने भए पनि खेलकुद क्षेत्रमा भने कसैले पनि राजनीति गर्न नहुने बताए। उनले खेल क्षेत्रमा आएका व्यक्तिहरूले राजनीति गर्न नभई खेल क्षेत्रको विकास गर्न ध्यान दिनुपर्ने स्पष्ट पारे।
नेपाल प्रिमियर लिग यो तपाईहरुले आयोजना गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले नेपाल प्रिमियर लिगको राष्ट्रको गौरवको विषय भएकाले लिगको तयारी गर्न समेत निर्देशन समेत दिए।
एनपिएल तपाईहरु तयारी गर्नुहोस्, त्यो खेलिनु पर्दछ, त्यो गौरवको विषय हो। त्यसकारण एनपिएल अगाडि बढाउने कुरामा मन्त्रालय, खेलकुद परिषद र क्रिकेट सङ्घ यो सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले राष्ट्रिय खेलकुद पटक पटक स्थगित गरिनु लज्जाको विषय भएको भन्दै अब 2082 मङ्सिरमा जसरी पनि राष्ट्रिय खेलकुद आयोजना गर्न पनि निर्देशन दिए। उनले भक्तपुर र झापामा 50,000 दर्शक अट्ने रङ्गशाला बनाइने र किर्तिपुर रङ्गशालाको पनि विभिन्न फेजमा विस्तार गर्ने प्रतिबद्धता जनाए। राष्ट्रिय खेलकुद परिषदले खेलाडीहरूको क्षमता अभिवृद्धिका लागि सातो बाटोमा National High Performance Centre and Sports Science Lab निर्माण गरेको हो। एकैपटक 100 भन्दा खेलाडीले प्रशिक्षण गर्न सक्ने गरी ल्याब निर्माण गरिएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप विजेता नेपाली टिमका सदस्यहरूलाई खेलकुद परिषद लुम्बिनीले सम्मान गरेको छ। खेलकुद परिषद लुम्बिनीले आज प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा एक कार्यक्रमको आयोजना गर्दै पुरुष अन्डर 16 क्रिकेट टिमका सदस्य दाङका शुभम खनाल, कपिलवस्तुका रौनक श्रीवास्तव र दाङका सहायक प्रशिक्षक सन्जु छेत्रीलाई अभिनन्दन गर्दै नगदसहित सम्मान गरेको हो। सम्मानले खेलाडीलाई प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ।
तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, तपाईँहरू उज्जवल भविष्यको कामना गर्न चाहन्छु। साथै अब फेरि कस्तो हुन्छ भनेपछि अब गेम जित्यो, अब खेलाडी चर्चा हुन थाल्छ, पछि चाहिँ ओझेलमा पर्छ यो, किनकि म प्रशिक्षक हुँदा मैले पनि भोगेको चिज हो यो, यस्तै नै हुँदो रहेछ। किनकि यसको पर्दा पछाडि हिरो भनेकै प्रशिक्षक हो।
कर रहा हूँ कि सर ये जो लुम्बिनी खेलकूद परिषद का अध्यक्ष जो ये अच्छा कार्यक्रम किया, अब इससे आने वाले समय में और भी बच्चे हौसले होंगे और खेलेंगे।
सबै राम्रै भयो, राम्रै कोअर्डिनेट गर्नुभयो, टिम म्यानेजमेन्ट, बोर्ड मेम्बर भनौँ र खेलाडी सबैले एकदम राम्रो साथ दिनुभयो। हामीले भनेको प्लानमा चलिदिनु भयो, राम्रो एक्जिक्युट गरिदिनु भयो, त्यसले नै जित्न सफल भयो।
शुभम खनाल र रौनक श्रीवास्तवलाई जनही 1 लाख, सहायक प्रशिक्षक छेत्रीलाई 50,000 सहित सम्मान गरिएको हो। एसीसी पुरुष अन्डर 16 इस्ट जोन कपमा ब्याटर रौनक श्रीवास्तव सर्वोत्कृष्ट खेलाडी बन्दा उनले एक शतक र एक अर्धशतकसहित 296 रन बनाएका थिए। यसैगरी प्रतियोगितामा नेपालका शुभम खनालले 12 विकेट लिएका थिए। मलेसियामा सम्पन्न खेलमा एसीसी पुरुष अन्डर 16 इस्ट जोन कपको उपाधि जितेको थियो। अबको पालो खास खास खबर।